र सब नागरिक बनी सबै यात्रीको परिचय दियौँ। चालकलाई बाइकमा नबुढाउँ, दुर्घटनामा पर्नबाट बचौँ र बचाउँ।
चाडपर्व लक्षित सवारी दुर्घटना न्यूनीकरणको लागि सवारी चालकको प्रतिबद्ध समुद्घाटन कार्यक्रमका सभापति, आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद आफ्नो सबै कामलाई थाती राखी हाम्रो कार्यक्रमलाई सफल पारिदिन तन मनबाट सहयोग गरिदिन यहाँ उपस्थित हुनुभएकोमा उपस्थित सम्पूर्ण सभापति, प्रमुख अतिथिज्यू लगायत यातायातलाई माया गर्ने र सडक न्यूनीकरणलाई साथ दिनको लागि आउनुभएका महानुभावहरूलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय नेपाल।
आजको कार्यक्रम साङ्केतिक रूपमा गरेको कार्यक्रम होइन, यो हामीले अक्षुण्ण रूपमा गर्नुपर्छ, निरन्तर गर्नुपर्छ र प्रत्येक सवारी साधन हामीले चलाउँदाखेरि हाम्रो यातायात व्यवसायीको आफ्नो सुरुकोबाट गन्तव्यसम्म नपुग्दाखेरि चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्य हामीले त्यहाँबाट विचलित हुनुहुन्न र ट्राफिक नियमका पालनहरू गर्नुपर्छ। कर्णाली प्रदेशमा लगभग 9000 भन्दा बढी राजमार्गहरूको जुन एउटा बाटोको अवस्था छ र बाटोको अवस्था अति नै अति नै बिग्रिएको अवस्था र सुरक्षित यात्रा गराउनुको लागि जुन चालक र सहचालक साथीहरूले अहोरात्र रूपमा खटेर जुन खालको एउटा सुरक्षित यात्रा गराइदिनु भएको छ, वास्तवमा उहाँहरूलाई एकदम नमन गर्नुपर्दछ। यो ठाउँमा भौगोलिक रूपमा एकदम विकराल अवस्था छ, भौगोलिक रूपमा एकदम राम्रो अवस्था छैन, सडकको अवस्था राम्रो छैन र कतिपय अवस्थाहरूमा अनुगमनका पाटाहरू पनि कमजोर रूपमा रहेको अवस्था पनि छन् र सँगसँगै यति हुँदा हुँदै पनि यस्तो आफ्नो जीवनलाई, आफ्नो एउटा जीवनलाई हत्केलामा राखेर यो सडकमा अथवा यो राजमार्गमा चाहिँ सुरक्षित यात्राको जुन अभिभार यहाँले दिनुभएको छ, म यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै यो एउटा सिम्बोलिक खालको कार्यक्रम हो, साङ्केतिक रूपमा हामीले गरिएका कार्यक्रम मात्रै हो यो। किनभनेदेखि यो कार्यक्रमलाई पहिला गरिएको थिएन, अब फेरि गरिन्छ गरिन्छ त भन्नु खोजेको अवस्थाहरू होइन। जुन अवस्थामा हामीले गरेको छौँ र पहिला पनि गरिएको थियो र जिम्मेवार चालकलाई एउटा अभिबोध र त्यो जिम्मेवार चालकबाट चाहिँ भान गराउनु मात्रै खोजेको अवस्था हो। किनभनेदेखि यहाँ सबै अब डेटाले बोल्ने कुराहरू त अलिकति फरक खालको छ। लास्ट इयर हामीसँग मान्छेको मृत्युको सङ्ख्या चाहिँ अलिकति कम थियो, तर गम्भीर खालको घाइते र साधारण घाइतेको सङ्ख्या चाहिँ एकदम धेरै बढेको अवस्था थियो। यसको मतलब सवारी दुर्घटना चाहिँ बढेको अवस्था भएको हिसाबले चाडपर्वको अवस्थामा, चाडपर्व हाम्रो सम्मुख नजिक आएको अवस्थाहरू छ र यस्तो अवस्थामा कुनै पनि किसिमको मानवीय क्षति र कुनै पनि किसिमको आफ्नो नजिकको आफन्त, आफ्नो साथी अथवा आफ्नो सङ्गति अथवा आफ्नो परिवारको सदस्यहरूलाई गुमाउनु पर्दा अथवा त्यो उसको साधारण घाइते हुँदा अथवा गम्भीर खालको घाइते भएर आफ्नो भावी अरू आगामी दिनहरू एकदम कुनै पनि व्यवसाय अथवा अर्को विदीर्ण खालको जीवन बिताउनु पर्ने अवस्थामा नआओस् भन्नुको लागि चालक साथीहरूले, सहचालक साथीहरूले चाहिँ अलिकति गम्भीर खालको चाहिँ एउटा मनन गर्नु पर्यो, गम्भीर खालले आफ्नो चाहिँ दायित्व बोध गर्नु पर्यो र त्यो सवारी साधन कसले सञ्चालन गर्नुभएको छ, व्यवसाय गर्ने साथीहरूले पनि सेवा प्रदायको हिसाबले सेवादायीलाई दिनुपर्ने सेवा चाहिँ सेवामूलक हुनुपर्यो भन्ने खालको यसको तारकको आशय पनि हो। हामीले सेवा दिएको छ भनेदेखि यो कुनै पनि व्यवसाय यो सेवामूलक खालको र सार्वजनिक हितको लागि गरेको सेवा भएको हिसाबले यसमा मूलक के अरे नाफाको मूललाई थाती राखेर सेवाको मूललाई चाहिँ अलिकति सेवामूलक भावनालाई चाहिँ अलिकति राम्रो र यसलाई चाहिँ अलिकति परिष्कृत र परिमार्जित र सँगसँगै सेवामूलक हिसाबले चाहिँ दिनुपर्छ भन्ने आशयको पनि भएको हिसाबले यो कार्यक्रमको आयोजना पनि गरिएको हो।
हाम्रो उद्देश्य भनेको वर्षभरि होस् या तपाईँको चाहिँ जुनसुकै कालखण्डमा पनि कुनै पनि खालका घटनाहरू नघटुन् भन्ने उद्देश्य हामी यातायात व्यवसायी मजदुरहरूले र साहु व्यवसायीहरूले राख्नुपर्छ र यसमा चाहिँ यो ट्राफिक प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि यसमा भूमिका रहन्छ। उहाँहरूले हामीलाई यो हामीले आफै गर्नुपर्ने कार्यक्रम हो, खास यो यातायात व्यवसायीहरू मजदुरहरूले गर्नुपर्ने कार्यक्रम हो। तथापि पनि नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत देशका सुरक्षा निकायहरूले यो कार्यक्रम राखेर यो चाहिँ हामीप्रति एउटा जुन सद्भाव देखाउनु भएको छ, जुन हामीलाई समेट्ने, हामीलाई पनि अलिकति तपाईँको योप्रति जवाबदेही र उत्तरदायी बन्ने जुन एउटा चाहिँ प्रेरणा जुन दिनुभएको छ, यहाँप्रति हामी धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ।
यो विशेष गरी अब यो चालकजीहरूमा मेरो अनुरोध के छ भन्दाखेरि सवारी साधनमा यात्रा गर्ने सम्पूर्ण यात्रुहरूको जीवनको जिम्मेवारी तपाईँहरूको हुन्छ। सवारी साधन हो, त्यसमा अब सवारी दुर्घटनाबाट जोगाउने जिम्मेवारी यहाँहरूको हुन्छ। त्यसमा अब सवारी साधनको अवस्था, बाटोको अवस्था लगायतका कुराहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तथापि बाटो कस्तो छ, मैले कसरी चलाउने, सवारी साधन मेरो कस्तो छ, मैले कसरी चलाउने र मेरो स्वास्थ्य, मैले गरेको काम कस्तो छ भन्ने कुरा यहाँहरू आफैले स्वयंले मनन गरेर सुरक्षित यात्रा गराउनु यहाँहरूको जिम्मेवारीमा रहन्छ।